अहिले घन्टीकै माहौल छ हाम्रातिर चाहिँ।
हामीले त उम्मेदवार राम्रै खोज्दैछौँ होइन, तर हाम्रो उम्मेदवारहरू पहिला र अहिलेमा धेरै डिफ्रेन्ट पनि छ। अहिले नयाँ नयाँ उम्मेदवार पनि आएको छ होइन।
हामीलाई त केही होइन, हाम्रो एउटा अपेक्षा भनेको ठुलो चाहना भनेको हाम्रो बाटोघाटो बनिदियोस्। अर्को हामी एउटा नागरिकताको लागि
बालेन सरकारलाई।
त्यस्तो नहोस् अब नेपालमा, नेपाल केही प्रगति गरोस् भनेर युवा केटाहरू जिताएर हामी त्यही चाहन्छौँ, नेपाल हाम्रो राम्रो होस् भनेर।
अपेक्षा केही छैन, आफ्नो त कमाउनु खानु छँदैछ, त्यही देशको विकास गरोस्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
दर्शकवृन्द, हामी यतिखेर मोरङको क्षेत्र नम्बर 5 मा छौँ र अहिले चाहिँ चुनावी माहौल निकै नै तातेको छ र यो अवस्थामा चाहिँ यहाँको अवस्था कस्तो छ, यहाँका जनताहरूले चाहिँ कस्तो उम्मेदवारलाई खोजिराख्नु भएको छ, यो आज हामी चाहिँ ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ र उहाँहरूले कस्तो उम्मेदवारलाई खोजिराख्नु भएको रहेछ, उहाँहरूको अपेक्षा के रहेछ, आज हामी तपाईँहरूलाई देखाउनेछौँ। हेलो, नमस्ते।
नमस्ते।
हजुरलाई चुनाव कतिको लागिरहेछ?
अहिले राम्रै लागिरहेको छ।
जुन आज चाहिँ हामी यो निर्वाचन सम्बन्धी कुरा गरिरहेका छौँ। जस्तो आज म हजुरलाई कस्तो प्रश्न गर्छु भन्दाखेरि कस्तो उम्मेदवार चाहनुहुन्छ भन्दा पनि जस्तो अब चुनाव नजिकिसकेको छ होइन, यहाँले अब माइन्डसेट पनि बनाइसक्नुभयो होला, म चाहिँ यस्तो व्यक्तिलाई चुनावमा भोट हाल्छु भनेर। यहाँले जुन अब सोच राख्नु भएको छ, जसलाई हाल्दै हुनुहुन्छ उहाँलाई चाहिँ के आधारमा हजुरले भोट हाल्न आँट्नु भएको छ र उहाँसँगको हजुरको अपेक्षा के छ?
सबभन्दा पहिला म सानैदेखि योगेन्द्र मण्डलज्यूको नाम सुनेर आइरहेको छु। उहाँ चाहिँ एकदम सहयोगशीलता र राम्रो मान्छे हो। उहाँले अहिले चाहनुहुन्छ, पहिलाको पनि समयमा जितेको थियो, उहाँले राम्रै काम गराएर हेरायो जनतालाई, सबलाई जागिर दियो आधीभन्दा बढी मान्छेलाई, र उहाँ अहिले राम्रै हुन् अहिलेसम्मको हालचालमा।
हजुरले यो फर्स्ट टाइम भोट हाल्दै हुनुहुन्छ कि योभन्दा अगाडि पनि हाल्नुभएको छ?
फर्स्ट टाइम हो मेरो।
फर्स्टचोटि।
First time.
हस् ल, thank you. कस्तो उम्मेदवार रोज्दै हुनुहुन्छ, योचोटि चाहिँ कसलाई भोट हाल्दै हुनुहुन्छ?
बालेन सरकारलाई।
बालेन सरकारलाई भोट हाल्दै हुनुहुन्छ? उहाँलाई चाहिँ के देख्नुभयो र उहाँलाई नै भोट हाल्दै हुनुहुन्छ, उहाँबाट के अपेक्षा राख्नु भएको छ योचोटि हजुरले?
त्यो यस्तै, त्यो धेरै राम्रो छ, त्यो यस्तो
उहाँले विकास गर्नु
विकास गर्छ।
हस् ल, thank you. दर्शकवृन्द, हामी यतिखेर रिपोर्टिङ गर्ने क्रममा मोरङको क्षेत्र नम्बर 5 को कर्सिया बजारमा आएका छौँ र यहाँको चुनावी माहौल, यो कर्सिया बजारको चुनावी माहौल के कस्तो रहेछ फेरि पनि हामी तपाईँहरूलाई जोड्नेछौँ। Let's go. हजुर नमस्ते, हजुरलाई यो चुनाव कतिको लागिरहेको छ?
राम्रै छ चुनाव त, तातिएको छ, राम्रै देखिँदै रहेछ।
चुनावी माहौल तातेको छ? योचोटि हजुरले कस्तो उम्मेदवारलाई चाहिँ खोज्दै हुनुहुन्छ, उहाँसँग के अपेक्षा राख्नु भएको छ?
हामीलाई त केही होइन, हाम्रो एउटा अपेक्षा भनेको ठुलो चाहना भनेको हाम्रो बाटोघाटो बनिदियोस्। अर्को हामी एउटा नागरिकताको लागि हाम्रो अब मेरो हुँदा पनि जहानको हुन सकेको छैन। धेरै थोकको छन्, अनेक अनेकलाई घुमाएर अनेक अनेक थोक गरेर हामीलाई घुमाइरहेको छ। अब यो पुगेन त्यो पुगेन, यस्तो छ कस्तो छ, अब मरेको सामानलाई कोट्याउँछ, अब मरेकोले त कहाँ भेट्नु। तर हामीले त अब जिज्ञासा राखेको छौँ यसपालि घन्टीलाई नै दिने।
हस्, thank you. हजुर नमस्ते, हजुरलाई चुनाव कतिको लागिरहेको छ?
हजुर नमस्ते दर्शन, चुनाव त राम्रै लागिरहेछ, यसपालिको माहौल पनि खत्रै हेर्दैछु पहिला र अहिलेमा होइन।
एउटा युवा हुनुहुन्छ, योचोटि चाहिँ कस्तो उम्मेदवारलाई खोज्दै हुनुहुन्छ, उहाँबाट के अपेक्षा राख्नु भएको छ यहाँले?
हामीले त उम्मेदवार राम्रै खोज्दैछौँ होइन, तर हाम्रो उम्मेदवारहरू पहिला र अहिलेमा धेरै डिफ्रेन्ट पनि छ। अहिले नयाँ नयाँ उम्मेदवार पनि आएको छ होइन। एमालेको मनोज अग्रवाल अनि काङ्ग्रेसबाट नयाँ उम्मेदवार फुलकुमार लालवानी आएको छ होइन। अनि पुरानो उम्मेदवार 10 वर्ष यही क्षेत्रमा 5 नम्बर क्षेत्रमा गरेको शिवकुमार मण्डल, उहाँ पुरानो हो तर उसको चान्स पनि कम छ यो क्षेत्रमा। अब कल छाप स्वतन्त्र पार्टी ऊर्जाशील, उसको पनि राम्रै माहौल छ। 5 नम्बर क्षेत्रमा एकदम राम्रो माहौल छ। छत्ता छापको पनि राम्रै माहौल छ। जसको माहौल राम्रो छ हामी उसलाई नै जिताउने हो यसपालि।
हस् ल, thank you.
ल, मोस्ट welcome.
हजुर नमस्ते, हजुरलाई चुनाव कतिको लागिरहेछ?
चुनाव त यो त राम्रै छ त, धनपाल थानमा त एकदम सब गाउँ गाउँमा अहिले सब घन्टी छाप घन्टी छाप। अहिले यसपालि त एकदम बालेन दाई 100% हो घन्टी छापकै चुनाव।
यहाँको अपेक्षा के छ? यहाँको हजुरले अब के अपेक्षाहरू राखिराख्नु भएको छ अब आउने उम्मेदवारसँग चाहिँ?
आउने उम्मेदवार त अब जस्तै पुरानो त अब जति थियो सबै खतमै भइहाल्यो, पुरानो सबै चोरे नेताहरू निस्कियो होइन। अब हाम्रो बालेनले अब के गर्छ होला, उसलाई जिताएर अब त हामीले जतिजना छ हाम्रो युवा केटाहरू सबै आफ्नो हिसाबले पढाइमा पनि अब छात्रवृत्ति वृद्धि चाहियो होइन। हस्पिटलहरूमा सबमा जहाँ जहाँ तपाईँको घुसहरू दिइरहेछ सब हामी क्लियर गर्ने। हामी यस्तो जेनजी केटाहरू एकदम त्यस्तो नहोस्, अब नेपालमा नेपाल केही प्रगति गरोस् भनेर युवा केटाहरू जिताएर हामी त्यही चाहन्छौँ, नेपाल हाम्रो राम्रो होस् भनेर।
हस्, thank you. हामी यतिखेर रिपोर्टिङ गर्ने क्रममा मोरङको क्षेत्र नम्बर 5 को यो संसारी माईस्थान मन्दिरमा आएका छौँ र यहाँ पनि चुनावी माहौल के कस्तो रहेछ त यहाँ पनि हेरौँ, यहाँहरूलाई हामी देखाउनेछौँ यहाँ के कस्तो माहौल छ अबको क्रममा। हजुरलाई चुनाव कतिको लागेको छ?
राम्रै छ अहिलेसम्म।
योचोटि चाहिँ कस्तो खालको उम्मेदवार खोजिराख्नु भएको छ? उहाँसँग चाहिँ हजुरको अपेक्षा के छ?
अब उहाँको विचार के छ, अब भाग्य चिठा हो यो। अब कसले के गर्छ, कसको भागमा जान्छ त्यही चिठा हो नि त।
जस्तो हजुरले चाहिँ कस्तो खालको उम्मेदवारलाई चाहिँ योपालि रोज्दै हुनुहुन्छ? जस्तो हुन्छ नि अब एकजना कसैले विकास गरिदिनुहोस् होइन, अब यहाँको अपेक्षा होला, कस्तो खालको उम्मेदवार चाहिँ रोज्दै हुनुहुन्छ योचोटि?
यहाँ जसले राम्रो गरेको छ त्यसलाई नै चुन्नुपर्छ नि त। त्यही उम्मेदवार।
योभन्दा अगाडि कसले राम्रो काम गर्नुभएको छ?
योभन्दा अगाडि दिलीप बगडियाले।
हस् ल, thank you. हजुरलाई चुनाव कतिको लागिरहेछ?
चुनाव राम्रै लागिरहेछ।
योचोटि कस्तो खालको उम्मेदवार खोजिराख्नु भएको छ यहाँले?
अहिले त घन्टी छाप छ। अहिले त त्यही के भन्छ घन्टी छापमा बसिरहेको छु, त्यसलाई नै अहिले भर्खर रोजिरहेको छु। अब त्यसलाई नै दिनुपऱ्यो। विकास गर्छ कि गर्दैन त्यो त अब भन्न सकिँदैन। अब अगाडि चलाएर के गर्छ त्यो थाहा भएन। दिन त त्यही घन्टीमा नै हो।
हस्, thank you.
ल।
हजुर नमस्ते, हजुरलाई चुनाव कतिको लागिरहेछ?
नमस्ते।
अहिले चुनावी माहौल छ, हजुरलाई चाहिँ चुनाव कतिको लागेको छ?
चुनाव राम्रै लागेको छ नि। घन्टी छाप हो, हाम्रो त सबैजनालाई घन्टी छापमा दिनुपर्छ भनेर नयाँ नयाँ यङ मान्छेलाई दिनुपर्छ। अरू पुरानो मान्छे त हेरिसकेको छ, अब के हेर्नु?
उहाँसँग के छ हजुरको अपेक्षा?
अब चाहिँ केही छैन, आफ्नो त कमाउनु खानु छँदैछ, त्यही देशको विकास गरोस्। अलिअलि त गरिसकेको छ, अलिअलि अझै बाँकी छ भने त्यो गर्दैछ भइहाल्यो नि, अरू के चाहियो?
हस्, thank you. हजुर नमस्ते, हजुरलाई चुनाव कतिको लागिरहेछ?
माहौल अलिक तातिरहेको छ अहिले।
योचोटि कस्तो खालको उम्मेदवार चाहिँ खोज्दै हुनुहुन्छ? उहाँसँग हजुरको अपेक्षा के छ?
मेरो चाहिँ क्षेत्र नम्बर 5 हो। अहिले घन्टीकै माहौल छ हाम्रातिर चाहिँ। प्रायः अब परिवर्तन गरौँ, नयाँ ल्याउँ भन्ने सबैको अपेक्षा छ। त्यस्तै अब छ गाउँघरमा। सायद आउला, घन्टीले नै ल्याउला। युवा केटा युवा नै हेर्दैछन् केटाहरूले, अब त्यसैमा सबै लाग्नुपर्ने जस्तो छ।
हस्, thank you. मसँग अर्को एकजना जेनजी युवा पनि हुनुहुन्छ, मलाई लाग्छ उहाँले पनि पहिलोचोटि मतदान गर्दै हुनुहुन्छ, म उहाँसँग नि कुरा गर्नेछु। हजुर नमस्ते, यहाँलाई चुनाव कतिको लागिरहेछ?
नमस्ते। चुनावको चाहिँ अहिले माहौल चाहिँ धेरै राम्रो लागिरहेको छ।
योचोटि जुन अब चुनावको माहौल नजिक भइसक्यो, चुनाव पनि आइसक्यो होइन, यहाँले चाहिँ कस्तो उम्मेदवार चाहनुभएको छ र यहाँले जुन अब एउटा माइन्ड सेट पनि गरिसक्नुभयो होला, म चाहिँ यो व्यक्तिलाई चुनावमा भोट हाल्छु भनेर, उहाँलाई चाहिँ किन भोट हाल्दै हुनुहुन्छ, उहाँबाट के अपेक्षा राख्नु भएको छ?
एकचोटि त हेरिसक्यो संसदमा चाहिँ योगेन्द्र मण्डलजी जितेर मात्रै उहाँको कार्यकाल चाहिँ 5 साल भएको थियो, तर उहाँले 2 साल 8 महिना जति काम गर्यो। 2 साल 8 महिनामा एउटा हस्पिटल बनायो। हस्पिटलमा पनि 400 जनालाई रोजगारी दियो। रोजगारी दिएपछि आम जनतालाई पनि राम्रो, आम जनताको लागि पनि राम्रो भयो। म चाहिँ पहिलोचोटि भोट हालिरहेको छु, उहाँलाई नै हाल्छु भोट, योगेन्द्र मण्डलजीलाई।